नेपाली अन्डर 20 महिला टोलीका प्रशिक्षक याम गुरुङले सेट पिसमा गोल गर्ने योजना सफल नहुँदा र खेलाडीमा धेरै थकानले गर्दा साफ अन्डर 20 महिला च्याम्पियनसिपको उपाधि जित्न असफल भएको बताउनु भएको छ। बंगलादेशमा मंगलबार सम्पन्न अन्डर 20 महिला च्याम्पियनसिपमा यसपल्ट पनि उपविजेतामै सीमित भएको नेपाली टोली बुधबार स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशिक्षक गुरुङले अन्तिम खेलमा जित्नै पर्ने दबाव र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नुपर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुरूप प्रदर्शन हुन नसकेको बताउनुभयो। धेरै राम्रो रहेको बंगलादेशको टोली विरुद्ध खेल्दा आफ्ना खेलाडीले राम्रो आराम गर्न नपाउनुले समस्या भएको प्रशिक्षक गुरुङको भनाइ छ। विपक्षी आफूहरूभन्दा बिल्डअपमा धेरै राम्रो रहेकाले सेट सिपमा ध्यान दिएर खेले पनि त्यसमा सफल नभएको प्रशिक्षक गुरुङ बताउनुहुन्छ। निर्णायक खेलमा घरेलु टोली बंगलादेशसँग 4-0ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र रहेको च्याम्पियनसिपमा उपविजेतामा नै सीमित भएको थियो। प्रशिक्षक गुरुङले विपक्षी टोलीसँग 7 जना राष्ट्रिय टोलीको सदस्य रहँदा उनीहरू त्यसको सदुपयोग गरेको पनि उल्लेख गर्नुभयो।
आफ्नो कला देखाउने मौका त पाएको हो होइन, तर सबभन्दा गाह्रो चाहिँ हामीलाई के भयो भन्दाखेरि हामी चाहिँ बङ्गलादेशसँग फर्स्ट म्याच चाहिँ हामी चाहिँ ड्र हुने म्याच चाहिँ हामी हार्यो। त्यसले गर्दा हामी नानीहरूलाई चाहिँ राम्रो प्लेयरहरूलाई चाहिँ रेस्ट गर्ने मौका पाएन कि, जुन चाहिँ धेरै फटिकको प्रब्लम भयो होइन, थकान धेरै भयो। अनि 24 घन्टामा ग्यापमा गेम खेल्नुपर्ने, प्लस त्यसपछि हाम्रो एकाडेमीसम्म पनि होटलको पनि व्यवस्था चाहिँ राम्रो भएन, किनभने बाहिर निस्किने ठाउँमा चाहिँ अक्सिजन खाने ठाउँ राम्रो पाएन, त्यसले खालि होटलभित्र बस्नुपर्ने भयो होइन, एसी एसी एसी, त्यसले गर्दा पनि गाह्रो भएको हो। त्यसमा चाहिँ हामीले जित्नुपर्ने दबाब थियो एउटा होइन। त्यसपछि हामी 5वटा गेम चाहिँ 24-24 घन्टा ग्यापमा खेल्नुपर्ने रहेको थियो। हाम्रो सबै कुनै पनि राम्रो खेलाडीले चाहिँ हामीले चाहिँ के अरे रेस्ट दिने मौका पाएन। त्यसमाथि पनि उनीहरूको चाहिँ अब सबै चाहिँ कम्प्याक्ट भएको टिम थियो, त्यसमा नेसनल प्लेयरहरू 7देखि 9जना थियो भनेर सुनेको थियो होइन, एनाउन्स गर्दा 9जना थियो भन्थ्यो, प्लेइङमा चाहिँ 7जना खेला भनेर सुनेको थियो। त्यसले गर्दा उनीहरू अनुभवी खेलाडी, त्यसपछि आफ्नो होम ग्राउन्ड अनि दर्शकले गर्दाखेरि पनि राम्रो खेलेको। र हाम्रो खेलाडी चाहिँ अब फाइनलमा चाहिँ मेन समस्या भने चाहिँ थकानले नै हो।
अन्डर 20 महिला च्याम्पियनसिपमा स्ट्राइकर मिना देउवाले 6 खेलमा 7 गोल गरेकी थिइन्। नेपाली अन्डर 20 महिला टोलीकी महत्वपूर्ण सदस्य मिनाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि बिना डर र दबाव खेल्ने प्रयास गरेको बताउनुभयो। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उहाँको भनाइ छ। अन्तिम खेल बाहेक सबै खेलमा राम्रो प्रदर्शन गरेको उहाँले स्वीकार गर्नुभयो। पहिलो खेलमा अन्तिम समय गोल बेहोर्दा हार बेहोर्नु पर्दा धेरै दुःख लागेको उहाँले उल्लेख गर्नुभयो। यसपल्ट जितेर नै जान्छौँ भन्ने लक्ष्यसहित खेले पनि नतिजा फरक आएको मिनाले बताउनुभयो। 3 गोल खाँदासम्म फर्कन्छौँ भन्ने आत्मविश्वास रहेको स्ट्राइकर मिनाले उल्लेख गर्नुभएको छ। आफ्नो गोलकिपर र डिफेन्स बीच तालमेल पनि नमिल्दा खेलमा थप समस्या भएको उहाँले बताउनुहुन्छ।
अरू टिमहरूसँग खेल्दा त सबभन्दा राम्रो गेम भएको थियो। अस्ति बङ्गलादेशसँग खेल्दा पनि त्यस्तो नराम्रो गेम भएको त होइन फर्स्ट टाइममा, अब किनभने पहिला तिनीहरूले हामीलाई फर्स्ट हाफमा नै 2 गोल हानिसकेको थियो। त्यसपछि हाफ हुँदा चाहिँ हाफ टाइम पछि चाहिँ हामीले धेरै मिनट गइसक्दा पनि हामीले 2 गोल फर्काउन सक्यौँ र अनि धेरै मिठो कमब्याक गऱ्यौँ। तर पनि लास्टमा आएर अब अलि नराम्रो नै लाग्छ, किनभने त्यो लास्ट सेकेन्डमा आएर त्यो नराम्रो गोल खाँदा चाहिँ अलि नमिठो नै लाग्यो। अब अहिले आएर चाहिँ लास्टमा चाहिँ अरूसँग सबै राम्रो भयो, सोचे जस्तो गेम खेल्यो, तर बङ्गलादेशसँग तर सोचेको थिएँ हामी पनि फेरि कमब्याक गर्न सक्छौँ भनेर खेल्छौँ, सोच्छौँ हामी योचोटि नै जितेर नै जान्छ भनेर सोच्थ्यो, तर लास्टमा आएर अलि अब त्यस्तै भयो।
बङ्गलादेशको क्विक फरवार्ड लाइन र आफ्नो डिफेन्स लाइनमा समस्या हुँदा खेलमा अप्ठ्यारो भएको उहाँले बताउनुभयो। प्रशिक्षकहरूको योजना अनुरूप मैदानमा प्रदर्शन गर्न सके सिनियर टोलीमा स्थान बनाउन सकिने मिनाको विश्वास छ। राज्य खबरका लागि स्पोर्ट्स ब्युरोको रिपोर्ट।